सल्लाहकारज्यू, युरोप संयोजकज्यू, निर्वाचन समितिका संयोजकज्यू, एनआरएन युकेका अध्यक्ष, निर्वाचन समितिका साथीहरू, सम्पूर्ण मित्रहरू, आज 26 अगस्त 2017 एनआरएन युकेको निर्वाचनको उम्मेदवारी लिने पहिलो दिन, उम्मेदवारी लिने दिन 3 बजेसम्म साथीहरूले दरखास्त यस प्रकार आह्वान गरे अनुसार दरखास्त लगाउनु भएको छ। जस अनुसार चाहिँ सौहार्दपूर्ण वातावरणमा सबैको सहयोगमा आइसिसीका साथीहरू, अन्य युरोपका साथीहरू लगायत सम्पूर्ण प्रत्याशी मित्रहरूको साह्रै भद्र, शालीनता र शिष्ट तरिकाले यो कार्यक्रम सम्पन्न भएको छ। जस अनुसार कति उम्मेदवार पर्यो भनेको हामी नामावली केही समय 7 बजेको हाराहारीमा निकाल्ने पूर्व सूचना अनुसार अहिले चाहिँ यहाँहरूको प्रतीक्षामा कुन पदमा कतिजना पर्यो भन्ने मात्रै सामान्यतया हामी जानकारी गराउँदैछौँ। जस अनुसार चाहिँ बेलायतबाट हामीले निर्वाचित गराउन सक्ने 3 जना आइसिसी अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यको लागि 5 जना साथीहरूको आवेदन परेको छ। अध्यक्षमा निश्चित रूपले 1 जना हो, 3 जना मित्रहरूको उम्मेदवारी परेको छ। उपाध्यक्षमा हामी 6 जना निर्वाचित गराउन सक्छौँ हाम्रो विधानत 11 जना साथीहरूको दरखास्त परेको छ। महिला सदस्यमा चाहिँ नि 3 जना साथी, ए माफ गर्नुहोस् है, महासचिवमा 3 जना साथीहरूको आवेदन परेको छ। उपमहासचिवमा 2 जना, सचिवमा 3 जना भए तापनि 4 जनाको उम्मेदवारी परेको छ। कोषाध्यक्षमा 1 जना निर्वाचित हुनुपर्नेमा 3 जनाको साथीहरूको चाहिँ उम्मेदवारी छ। सहकोषाध्यक्षमा 1 जना निर्वाचित हुनुपर्नेमा 2 जनाको उम्मेदवारी परेको छ। युवा संयोजकमा 4 जनाको उम्मेदवारी परेको छ। यहाँ 2 जना मात्रै, 2 जना चुनिने प्रावधान छ। महिला संयोजक यो चाहिँ साह्रै चाहिँ नि लक्की पोस्ट जस्तो हुन्छ, जहिले पनि एकजना मात्रै परेको छ।
ल बधाई छ है।
र त्यस्तै चाहिँ म सक्छु है, म सक्छु है।
सबै फिनिस गरिदिने।
त्यस्तै गरेर चाहिँ नि एक्जिक्युटिभ मेम्बरमा हाम्रो 9 जनाको विधानत प्रावधान भएकोमा 15 जना साथीहरूको चाहिँ नि इच्छा जाहेर भएको छ। यसरी आज चाहिँ नि 53 जना साथीहरूले आफ्नो उम्मेदवारी चाहिँ दाखिला गर्नुभएको छ। हामी यसलाई सम्पूर्ण हिसाबले रुजु गरेर केही समयपछि नामावली प्रकाशन गर्छौँ, जसको लागि एनआरएनको वेबसाइटमा यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यति भन्दै अध्यक्ष संयोजकज्यूले के भन्नु छ भनेदेखि सम्पूर्ण साथीहरूको सहयोग, सद्भाव, आइसिसीका सल्लाहकारज्यू, युरोप संयोजकज्यू, निर्वाचन कमिटीका साथीहरू, अध्यक्षज्यू, कार्य समितिका साथीहरू सबैप्रति चाहिँ निर्वाचन समिति अनुग्रहित छ। यहाँहरूको सद्भाव सहयोगले स्वच्छ, पारदर्शी निर्वाचन गराउनमा यो समिति प्रतिबद्ध छ। यहाँहरूको हर समयमा अध्यक्षको मात्रै वक्तव्य लियो भनेर नसोच्नु होला, त्यो चाहिँ प्रतिबिम्बको हिसाबले सबैको चाहिँ भावना समेटेर उहाँले बोल्नु भएको छ। अब यो 3 जना मध्येमा एकजनाले नेतृत्व पक्कै गर्नुहुन्छ, अर्को त कोही आउनुहुन्न होला। त्यस कारणले उहाँहरूको चाहिँ नि तपाईँहरू सबैको भावना चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको हिसाबले हामीले त्यसलाई चाहिँ एउटा कानुनी मान्यता पाउने अभिलेखको रूपमा साथीहरूले स्वीकार्नु भएको छ। अध्यक्षका प्रत्याशी 3 जना साथीहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण इच्छा जाहेर गर्नुभएका साथीहरू, सहयोग गर्नुभएका साथीहरू, निर्वाचन कमिटीका साथीहरू सबैप्रति निर्वाचन कमिटीको तर्फबाट, संयोजक डाक्टर चन्द्र लक्ष्मणबाबुको तर्फबाट समेत यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। बेलुका 7 बजेपछि वेबसाइटमा हेर्नुहोला, जसको लागि www.uk.nrna.org मा यो सबै सूचनाहरू बेलुका प्रकाशित हुनेछ। धन्यवाद, नमस्कार।